दर्शकवृन्द, ग्यालरी टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ र हामी विशेष गरी पछिल्लो समयदेखि आफूलाई मेमोरी किङ भनेर एउटा झुटो हल्ला फैलाउँदै अगाडि बढिरहेका बिजय शाहीको पछिल्लो समय पनि अर्को करतुत बाहिर आइरहेको अवस्था छ। यतिखेर सामाजिक सञ्जालमा जताततै यही विषयमा चर्चा भइरहेको छ। तपाईँहरूले सम्पूर्ण दृश्य त हेरिसक्नु भएको छ। योभन्दा अगाडिको दृश्यमा तपाईँले रिपोर्टर्स क्लबमा उनले म मेमोरी किङ भनेर देखाउँदै गरेको डेमोमा त्यतिखेर विवाद बन्यो र त्यतिखेर चर्को आलोचना पनि भयो र हामीले पनि memory king, fake memory king भनेर बिजय शाहीलाई त्यतिखेर घोषणा गरेका थियौँ। किनभने उहाँले जुन तरिकाको प्रस्तुति दिनुभएको छ, यो एउटा मेमोरी किङ नभएर, किनभने उहाँलाई हामीले निहाल्दाखेरि न उहाँलाई अङ्ग्रेजी थाहा छ, न उहाँले एउटा वर्ड शुद्ध उच्चारण गर्नुहुन्छ। हामीले बुझ्दाखेरि बिजय शाहीलाई अझै शिक्षाको कमी छ र अझै राम्रो गर्दै जानुहोस् र यसरी मान्छेलाई भ्रममा नपार्नुहोस्, ताकि आफू क्यापेबल भएपछि मात्रै आफूसँग भएको कला प्रस्तुत गर्ने हो भन्ने हामीलाई पनि लाग्छ। यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र अहिले फेरि उहाँले बोलेका अङ्ग्रेजी शब्दहरू त तपाईँहरूले देख्नुभयो, विभिन्न सामाजिक सञ्जालमा ट्रोल पनि बनेको छ, जबकि उनलाई हाई हेलो नमस्ते पनि थाहा छैन जस्तो लाग्छ मलाई, होइन? नेपाली त अलिकति थाहा होला, तर पनि उहाँलाई अङ्ग्रेजी त अ पनि थाहा नभए जस्तो लाग्छ। उहाँलाई एकदमै शिक्षाको कमी छ। तर हामीलाई उहाँले जुन तरिकाको भनौँ न एउटा झुक्क्याइरहनु भएको छ, 3 करोड नेपालीलाई झुक्क्याइरहनु भएको छ, यो कुरा चाहिँ निकै नै भनौँ न हामीलाई पनि दुःख लागिरहेको छ। ताकि हिजोका दिनमा नेपालभित्र भएका व्यक्तिहरूलाई, नेपालमा भएका 3 करोड नेपालीहरूलाई, विदेशमा रहेका नेपालीहरूलाई, भनौँ न विशेष गरी नेपालीहरूलाई चाहिँ झुक्क्याइरहेको अवस्था थियो। तर पछाडि फेरि केही भनौँ न विदेशी व्यक्तिहरूसँगको अन्तर्वार्ताले चाहिँ झनै हामीलाई अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा मेमोरी किङ जस्तो व्यक्तिलाई हाई हेल्लो थाहा नभएको देख्दा एउटा अन्तर्राष्ट्रिय बेइज्जत भएको जस्तो पनि लाग्छ। हामीले विभिन्न समयमा उहाँका त्यस्ता क्रियाकलापहरू बाहिर ल्याइरहँदा यतिखेर सामाजिक सञ्जालले फेरि बिजय शाही एउटा फेक भए तापनि उहाँले एउटा नेपालीको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि बेइज्जत गरिरहनु भएको छ, बेइज्जत गर्नुभयो भनेर विभिन्न आलोचनाहरू भइरहेका छन्। हामीले योभन्दा अगाडि उहाँका धेरै भिडियोहरू तपाईँहरूमाझ सम्प्रेषण गरिसकेका थियौँ, उहाँसँगको संवाद पनि तपाईँहरूलाई देखाएका थियौँ। तर उहाँले किन यसरी हामी 3 करोड नेपालीलाई उल्लु बनाइरहनु भएको छ भन्ने चाहिँ मेन प्रश्न रहेको छ। र उहाँले यतिखेर त आफ्नो अफिस नै स्थापना गरे जस्तो गरेर हामीले जुन दृश्य देख्यौँ विदेशी व्यक्तिसँगको अन्तर्वार्तामा, उहाँलाई भनौँ न अङ्ग्रेजी शब्दमा भनौँ न कहिलेदेखि चाहिँ तपाईँलाई यो भनौँ न मैले एउटा मसँग मेमोरी पावर छ, म एउटा क्यापेबल छु भन्ने कहिलेदेखि थाहा भयो भनेर सोद्धा पनि उहाँलाई थाहा छैन। उहाँलाई त्यहाँको दृश्य हेर्दाखेरि अमेरिका भन्ने बित्तिकै ओहो अमेरिका त मलाई लान्छन् कि म जान पाए हुन्थ्यो भन्ने किसिमको होला। तर आफूमा क्षमता बिल्डअप गरेर साँच्चीकै आफूमा भएको एउटा मेमोरी पावर नै हो भने अमेरिका पनि ठुलो कुरो होइन। र एउटा भनौँ न अन्तर्राष्ट्रिय स्तरमा मेमोरी किङ भएर नाम राख्नु भनेको एकदमै हाम्रो लागि पनि गर्वको कुरा हुन्छ। तर आफू पहिला सक्षम र क्यापेबल हुनु पर्यो भन्ने हाम्रो बुझाइ हो। किनभने मान्छे एउटा गिनिज वर्ल्ड रेकर्ड राख्ने भन्ने कुरातर्फ दौडिन्छन्, तर त्यसमा पनि आफू पहिला म को हुँ, मैले कतिसम्म गर्न सक्छु भन्ने कुरा मेन इम्पोर्टेन्ट रहन्छ। र आफूसँग क्यापेबल छ, आफूले गर्न सकिन्छ भनेदेखि गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनु ठुलो कुरो होइन, मलाई त्यस्तो लाग्छ। तर यसरी अरूलाई चाहिँ भनौँ न एउटा आँखा छल्ने काम गरेर भनौँ न एउटा अन्तर्राष्ट्रिय स्तरमा सम्पूर्ण नेपालीहरूको बेइज्जत गराएर गिनिज वर्ल्ड रेकर्ड राख्छु भन्ने बिजय शाही चाहिँ मेरो लागि चाहिँ एकदमै गलत छन्। किनभने उनले न कुनै शब्द उच्चारण गर्न सक्छन्, न उनलाई कुनै कुराको त्यस्तो ज्ञान छ। होला हाम्रो आँखा उनले छल्दैछन्, तर पनि हामीले छल्दा छल्दै पनि उनीभित्र भएका त्रुटिहरू त हामीले पहिलाका भिडियोहरूमा पनि औँल्याइदिएका थियौँ। त्यो गल्तीलाई, ती कमी कमजोरीलाई भनौँ न एउटा कमेन्टलाई चाहिँ होइन उहाँले एउटा सजेस्टको रूपमा लिएर त्योभन्दा अझ राम्रो गर्दै जानुपर्नेको ठाउँमा अहिलेको अवस्थामा जुन सामाजिक सञ्जालमा भिडियो भाइरल भइरहेको छ, त्यो भिडियो चाहिँ हेर्दाखेरि एकदमै नेपालीहरू चाहिँ भनौँ न एउटा मेमोरी किङ जस्तो मान्छे तर हाई हेल्लो पनि थाहा छैन।
अगाडि बढ्छु। मलाई अहिले यो अहिले अवस्था पहिला चाहिँ मलाई एकदम सपोर्ट गर्ने भनेको दिनेश सर, आशिष सरले गर्नुभयो। योभन्दा अहिले धेरै सपोर्ट भनेको मलाई डम्बर खड्का दाजुले एकदम धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ। भाइ तिमीलाई के चाहिन्छ अहिले तिमी भन मात्र, त तिमी आफ्नो काममा अगाडि बढ, गाह्रो केही नमान भनेर अहिले मलाई डम्बर खड्का दाजुले एकदम धेरैभन्दा धेरै उहाँले अहिले अब काठमाडौँमा बस्दा पनि उहाँले नै यताउता सम्पूर्ण म्यानेज गरिदिनु, उहाँले नै गरिदिनु भएको छ।
गर्नुभएको छ।
त्यस कारण उहाँप्रति म त अहिले उहाँलाई मिडियादेखि नै सम्झिन चाहन्छु अझै पनि। त्यस कारणले अब म यही एउटा वेमा जान्छु, किनभने मलाई अहिले जे होस् उहाँ डम्बर खड्का दाजुले एकदम मलाई बी पोजिटिभ ढङ्गले अगाडि बढ, तिम्रो साथमा म छु, यो लाइनभन्दा अर्को फरक लाइनमा चाहिँ तिमी नजाऊ, त्यही लाइनमा हिँड, हामी साथमा छौँ
अनि तपाईँको भावी योजना के के छ?
भन्नुभएको छ।
योजना अरू अन्य योजना?
अबको भावी योजना भनेको नेपाली जनताहरूलाई अहिले म भित्र भएको क्षमता सिकाउने है। अब सिकाउने त मेरो काम हुन्छ, उहाँले लिन सक्नुहुन्छ कि लिन सक्नुहुन्न भन्ने यो उहाँको हातको पाटो हुन्छ, उहाँको दिमागको कुरा हुन्छ है।
ठिक छ।
त्यसैले त्यो सँगसँगै म चाहिँ अब यता अब एउटा आफू पनि अब यो किनकि म त 12 सकाएको भर्खरको एउटा कलेजो केटो नै हो र त्यसै गरेर ब्याचलर पनि जोइन हुने र यता सिकाउँदै गर्ने पनि भन्ने सोचिरहेको छु।
तपाईँलाई अनि अर्को चाहिँ यो हाम्रो नेपालको शिक्षाको चाहिँ यो हुन्छ नि शिक्षा नीति, यस्तो चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? जस्तो तपाईँको विचारमा तपाईँलाई अहिलेको शिक्षा जस्तो हाम्रै नेपालमा चाहिँ नैतिक शिक्षा हराएको छ, संस्कारका कुराहरू हराएका छन्। अघि तपाईँ र म मेरो फेसबुक लाइभमा पनि कुराकानी गरियो, जस्तो चाहिँ नैतिक शिक्षा हराइसक्यो, संस्कारका कुराहरू पनि गएका छन्। जस्तो यो शिक्षाको नीतिहरू कस्तो हुनुपर्छ, जस्तो नियमहरू कस्तो हुनुपर्छ जस्तो लाग्छ, बताइदिनुहोस् न।
होइन, अब शिक्षा जे होस् त्यस्तै त छ भनौँ, नेपालको शिक्षा जे होस् रटन्ते शिक्षा नै छ जस्तो लाग्छ है, किनकि म पनि रटेर नै यो स्थानसम्म पुगेको हो पहिला है। त्यस कारणले अब त्यस्तो शिक्षा अहिलेसम्म नेपाली जनताहरू मानव सपोज that Nepali अहिलेसम्मको नेपालको शिक्षाले मानिसलाई योग्य मात्र बनायो क्या दिदी, दक्ष चाहिँ बनाएको छैन है। तर म दक्ष बनाउन सक्छु कि भन्ने एउटा मैले चाहिँ त्यसमा प्रयास कदमहरू चालिरहेको छु है। त्यसमा म अब कतिको सक्सेस हुन्छु त्यो त अब नेपाली जनताहरूले नै भन्नुहुनेछ।
एकदम एकदम बधाई छ तपाईँलाई, हार्दिक बधाई र कार्य सफलताको म कामना गर्छु। र यो काठमाडौँ क्षेत्रमा मात्रै आएर संसारलाई चकित पार्नुभयो, विश्वलाई चकित पार्नुभयो। जस्तो 14 अञ्चल 75वटा जिल्ला भनेर हामीले पढेका हौँ, अहिले 77वटा भएको छ। हामी कुनै मिस्टेकली मैले बोलेको छुइनँ। जस्तो यो 77वटै अहिलेकै सरकारकै कुरा गर्ने हो भने यो रणनीतिमै हामी पनि अगाडि बढ्नुपर्छ। यो 77वटै जिल्लामा गएर तपाईँले यस्तो खालको शिक्षा दिने या यहाँका बालबच्चाहरूलाई, युवा युवतीहरूलाई कोर्स गराउने के विचारमा हुनुहुन्छ तपाईँ?
त्यो सुर्खेतमा चाहिँ अब मेरो टिम चाहिँ जानुभएको छ, त्यहाँ चाहिँ अहिले अब चर्चाहरू अलिअलि हुन्छ नि, यताउता पोस्टर टाँस्ने काम यताउता भइरहेको नै छ है। अब केही दिनपछि म लगत्तै सुर्खेत जाँदैछु र सुर्खेत गएर सुर्खेतको स्टुडेन्टले र मैले सिकाएको विद्यार्थीहरूले भन्नुहोस् कि मैले बारम्बार भन्नु नपरोस् कि अब होइन, अब मैले सिकाएको विद्यार्थीले डेमो दियोस् क्या, मैले बारम्बार डेमो दिनु नपरोस् कि है।
ल,
त्यो कारणले चाहिँ अब सुर्खेतमा हेरौँ, सुर्खेतको माहौल बुझ्नुहोस्, त्यसपछि हजुरलाई कतिको विश्वास लाग्छ, विश्वास कतिको फेक हो कतिको रियल हो त्यो सुर्खेतदेखि थाहा हुनेछ।
सुर्खेत कहिले जाँदै हुनुहुन्छ? या युट्युबबाट जानकारी दिनुहोस्।
अहिले अब केही दिनपछि भनौँ, अहिले फ्याक्ट कुरा चाहिँ भन्न सकिँदैन।
ल ठिक छ, उहाँलाई बिजय शाहीलाई कन्ट्याक्ट गरिहाल्नुहुन्छ तपाईँले। अर्को कुरा चाहिँ तपाईँले हाम्रो नेपाल सरकारका विभिन्न पद प्रतिष्ठामा बसेका व्यक्तित्वहरू जो हुनुहुन्छ, महान विद्वान विशिष्ट जति पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भनेर एक किसिमको तपाईँ के चाहनुहुन्छ, त्यो सरकारले तपाईँलाई केही गरोस् या तपाईँले के शिक्षा जस्तो तपाईँको सुझाव के छ, सल्लाह?
अब त्यस्तो
अहिलेको नेपाल सरकार यो उथलपुथल भएको छ, राजनीतिक तरङ्गित एक किसिमको भ्रामकको रूपमा गएको छ, जसले जनताहरू तरङ्गित बनेका छन्। त्यस किसिमले गर्दा तपाईँहरूको मनमुटुमा बसेका जति पनि पढे लेखेका बालबच्चा मात्रै नभएर आफ्ना बाबुआमा पनि तरङ्गित बनेका छन्। यो नहोस् भन्नको लागि दिमागलाई एकत्रित बनाउनको लागि नकारात्मक इनर्जी, नकारात्मक नेगेटिभ पोइन्ट्सहरूलाई डिलिट गर्नुको लागि हटाउने एक दुईवटा केही पोइन्ट छ भने जानकारी दिनुहोस् न। यो सरकारलाई तपाईँले सल्लाह के दिनुहुन्छ, सुझाव नेपाल सरकारको जति पनि त्यो सरकार यहाँ जो जो हुनुहुन्छ के दिनुहुन्छ सल्लाह?
दिदी एकैछिन उहाँहरू चाहिँ मेरो अब जे होस् प्रतिभालाई कदर गरिदिनु पऱ्यो, त्यही हो।
प्रतिभालाई मात्रै कदर गर्ने भन्दा पनि सुझाव त अब तपाईँ जस्ता धेरै युवाहरू जस्तो युवतीहरूको कला धेरैसँग छ, गला पनि छ, जसले बाहिर निस्केको छैन, जस्तो बिजय शाही जसरी नै मल्टी ट्यालेन्ट र खुबी क्षमता बोकेका धेरै छन्, उनीहरूलाई तपाईँ जसरी नै मिडियामा ल्याउनको लागि या प्रचार प्रसार मात्रै नभएर उनीहरूले गरिरहेको त्यो कामलाई चाहिँ प्राथमिकता दिएर त्यसलाई अगाडि बढाउनलाई के भन्नुहुन्छ तपाईँ जस्ता के बालबच्चाहरूलाई, मल्टी ट्यालेन्ट जस्तो तपाईँको जस्तो क्षमता भएकालाई के भन्नुहुन्छ तपाईँ यहाँ भनिदिनुहोस् न।
कस्तो कस्तो
जस्तो तपाईँले चाहिँ तपाईँ जस्तै क्षमता छ होइन, तर त्यो क्षमता लुकाएर बसेका छन्, तिनीहरूलाई के भन्नुहुन्छ?
उहाँहरू आफूभित्र भएको क्षमता चाहिँ लुकाउनु भएन, किनकि आफ्नो क्षमतालाई यताउता गरेर यो बाहिर मिडियामा देखाउनु पर्यो है, बाहिर चिनाउनु पर्यो, म यस्तो मान्छे हो त्यस्तो मान्छे हो भनेर बाहिर चिनाउनु पर्यो। यसरी यो गुप्तवास भएर लुकाएर आफ्नो क्षमता लुकाएर केही काम पनि छैन, केही छैन। जति सक्नुहुन्छ आफूभित्र यो प्रतिभा छ, क्षमता छ भने चाँडोभन्दा चाँडो मिडियामा सम्पर्क गर्नुहोस्, त्यसैले त्यहाँ राम्रो हुन्छ।
मिडियामै सम्पर्क गर्नुहोस् भनेर कतिपय मिडियाहरू त भ्रामकको रूपमा, कतिपय चाहिँ त्रसित बनाउने, कोही मानिसको ज्यानै खतरामा जाने खालको, जस्तो चाहिँ सुसाइडै गराउन खोज्ने, मर्न बाध्य बनाउने खालका पनि छन्। जस्तै बिजय शाहीलाई केही महिना अगाडि एउटा पत्रकार सम्मेलन जस्तो भएर तपाईँलाई एउटा कुरा गर्नुपर्नेमा अरू दुई चारवटा कुरा पोइन्टले गर्दा तपाईँलाई अलिकति डाउन भएको थियो। त्यस कारणले सायदै तपाईँको ठाउँमा अर्को कोही भएको भए मरिसक्थ्यो होला, त्यति धेरै ठुलो तनाव दियो। त्यस्ता मिडियाहरूलाई के भन्नुहुन्छ त? राम्रा त हाम्रा भइहाल्यो, अरू त्यस्ता छँदैछन्, छन्।
अब राम्रा त मिडिया छँदैछन्, नहुने होइन, 100मा 60-70% त राम्रा पनि छन् है। तर त्यो मध्ये 30% मिडियाहरू चाहिँ अब खै किन हो, अब उहाँहरू
त्यहाँ पनि शिक्षा र संस्कारको अभाव भएकै हो।
त्यही भएरै हो। नेपालमा अहिले भन्छु शिक्षाको कमी एकदम नाजुक छ, तर उहाँहरूलाई पनि शिक्षा नपुगेको हो कि संस्कार नपुगेको हो कि भन्ने पनि हो।
शिक्षा र संस्कार भाइ, अब अहिले बिजय शाही भाइसँग के शिक्षा थिएन र, मल्टी ट्यालेन्ट हुन्, तर संस्कारका कुरा पनि जान्नु जरुरत छ भनेर म कहाँ आउनुभयो होइन तपाईँ।
एकदम शिक्षा र संस्कार एकदम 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 हस्
हेलो, धेरै धेरै धन्यवाद छ बिजय शाही भाइलाई र तपाईँसँग आउने टिमलाई, तपाईँको टिमलाई।
एकदम
आज म पहिलो पटक यो युट्युब च्यानलमा तपाईँसँग केही सानो टिप्स लिएर बिजय भाइ र म मेरो भेट भयो। उहाँ मसँग पनि प्रभावित भएर चाहिँ हेराएर पनि जाँदै हुनुहुन्छ, अब जानु लाग्नुभयो।
हो हो।
अब केही कुरा मेरो भन्नु छ र? धन्यवाद त भनिसक्यो फेरि।
अनि एकदमै उहाँ जस भविष्यवाणी एकदम यो राम्रो गर्नुहुन्छ। हजुरहरूलाई चित्त बुझेको छैन भनेपछि हजुर आएर यहाँ मजाले प्रत्यक्ष उहाँको अगाडि भक्त भएर हजुर चाहिँ उहाँले चाहिँ भविष्यमा राम्रो गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास गरेँ। अब हजुर चाहिँ गर्नुहुन्छ गर्नुहुन्न, गर्नुहुन्छ भने राम्रो भइहाल्यो, गर्नुहुन्न भने हजुरको इच्छा हो, अब हामीले भन्नु केही पनि छैन।
तपाईँको इच्छा। देश विदेशबाट हेरिदिनु भयो, तपाईँहरूलाई झन् धेरै नै धन्यवाद र स्वागत गर्न चाहन्छौँ। र म माता सबिता आचार्य, मेरो नाम पक्कै पनि चिरपरिचित छ। मसँगै हुने आज गेस्ट हुनुहुन्छ। मैले पहिलो पटक यो अन्तर्वार्ता पनि दिएकी हुँ, लिएकी हुँ। दिएको त धेरै पटक, लिएको आज पहिलो पटक हो यो। पहिला पत्रकारिता गर्दा आफ्नो ठाउँमा छ, तर धेरै 10-15 वर्ष पछाडि यो आज बिजय भाइसँग एउटा कर्णाली जिल्ला अञ्चलमा होइन जन्मिएका, एउटा गाउँ विकटमा जन्मिएका, निकै तीक्ष्ण ज्ञान मात्रै नभएर उनीसँग भएको त्यो बौद्धिक क्षमता एक किसिमको त्यो मानिसलाई नै चमत्कारै दिने खालको क्षमता बोकेका बिजय शाही भाइसँग म कुराकानी गरेँ। धेरै धेरै धन्यवाद छ।